नमस्ते, फेरि पनि तपाईहरुलाई फ्रि भिजा फ्री टिकटकै डिमान्ड छ। मैले हिजो भनेको थिएँ, हिजोको भिडियोमा 1000 जनाको डिमान्ड आएको छ फ्रि भिजा फ्री टिकटमा र हिजोको भिडियोमा चाहिँ 800 जनाको डिमान्ड एउटा मेन पावरमा थियो भने आज चाहिँ 200 जनाको डिमान्डको जानकारी दिँदैछु। तपाईहरुलाई म आफ्नो मोबाइल यहाँ स्क्रिन सेयर गरेर देखाउने छु र यो एलटी नम्बर पनि प्रयोग गरेर देखाउने छु। साथीहरू, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो भनेको जिरो कस्टकै डिमान्ड हो, एकदमै जिरो कस्ट। यो जिरो कस्टमा पठाउने मेन पावर मध्ये यो पनि पर्दछ। जुन मेन पावरको नाम चाहिँ इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्राली भनेको छ, देख्न सक्नुहुन्छ तपाईहरुले। र यहाँ नम्बरहरू पनि छ, मोबाइल नम्बरहरू, टेलिफोन नम्बरहरू यहाँ देख्न सक्नुहुन्छ। यो अफिस चाहिँ बिहान 9 बजेबाट 5 बजेसम्म खुल्ला रहने पनि यहाँ लेखिएको छ। र कम्पनी भनेको त त्यही नै हो, हिजोकै हो, बिजलिङ्क टेक्नोलोजी एसडिएन बिएचडी, बिजलिङ्क टेक्नोलोजी एसडिएन बिएचडी यहाँ देख्न सक्नुहुन्छ। अलि मधुरो देखिराख्नु भएको छ होला, तर बिजलिङ्क टेक्नोलोजी एसडिएन बिएचडी हो। तपाईहरुलाई अहिले म यो एलटी नम्बर प्रयोग गरेर पनि देखाउने छु र यसको यो एलटी नम्बर देख्न सक्नुहुन्छ 33 57 71, 33 57 71। यो एलटी नम्बर प्रयोग गरेर म तपाईहरुलाई अहिले देखाउने छु। र कामदारको पद भनेको फ्याक्ट्री वर्कर 200 जना। म तपाईहरुलाई हिजो 800 जनाको डिमान्डको जानकारी दिएको थिएँ भने आज चाहिँ 200 जनाको डिमान्ड छ। कम्पनी एउटै हो, मैले भनेको थिएँ 1000 जनाको डिमान्ड छ फ्रि भिजा फ्री टिकटमा। हिजोको 800 जना एउटा मेन पावरमा थियो भने आज चाहिँ यो इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्रणालीमा 200 जनाको गरेर 800 जनाको डिमान्ड आएको छ। र यहाँ देख्न सक्नुहुन्छ 1700 हो बेसिक तलब भनेको मलेसियाको 1700 हो अहिले। र काम भनेको दिनको 7.5 घन्टा, यो कम्पनीमा चाहिँ दिनको 7.5 घन्टा र हप्ताको 6 दिन काम गर्नुपर्छ भनेर यहाँ भनिएको छ। मैले वैदेशिक रोजगार विभागले जस्तो प्रकाशित गरेको छ त्यही अनुसार तपाईहरुलाई बताइरहेको छु। म कोही मेन पावरसँग सम्बन्धित व्यक्ति पनि होइन, कुनै एजेन्ट पनि होइन, म पनि तपाईहरु जस्तै काम गरी खाने व्यक्ति हो। मात्र तपाईहरुको जानकारीको लागि मात्रै यो भिडियो बनाउँदैछु। र खाने सुविधा चाहिँ छैन, बस्ने सुविधा छ। करार अवधि भनेको 2 वर्षको लागि हुनेछ। र त्यसै गरी यहाँ यसको मेन पावर चाहिँ पुसको 7 गतेबाट 13 गतेसम्म यो प्री अन्तर्वार्ता, छनौट अन्तर्वार्ता भइरहेको छ। र फाइनल अन्तर्वार्ता चाहिँ 2082 पुसको 14 गते हुँदैछ। म मेन पावरकै कार्यालयमा, मेन पावर भनेको त इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्रणाली नै हो। आउनु साथीहरू, हामीले यो एलटी नम्बर प्रयोग गरेर हेरौँ। जुन एलटी नम्बर छ 33 57 71, 33 57 71, यो एलटी नम्बर प्रयोग गरेर हेरौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरू पनि तपाईँहरूले यस च्यानल मार्फत हेर्न सक्नुहुन्छ। त्यसैले नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिराख्नुहोला, सब्सक्राइब गरेर भिडियो के कस्तो लाग्छ सल्लाह सुझावहरू पनि दिँदै गर्नुहोला। आउनुहोस्, म तपाईँहरूलाई स्क्रिन सेयर गरेर वैदेशिक रोजगारको वेबसाइटमा यो एलटी नम्बर प्रयोग गरेर जस्ताको तस्तै देखाउने छु। भिडियोलाई हेर्दै गर्नुहोला है त। साथीहरू, हामीले यो एलटी नम्बर प्रयोग गरेर हेर्नको लागि चाहिँ एउटा क्रोम ब्राउजर अथवा गुगल जे खोल्दा नि हुन्छ र हामीले त्यहाँ लेख्नुपर्ने हुन्छ dofe.gov.np, वैदेशिक रोजगारको वेबसाइट यहाँ देख्न सक्नुहुन्छ। अनि हामीले यो हाम्रा सेवाहरूमा यो वैदेशिक रोजगार यस्तो खुलेपछि हाम्रा सेवाहरू अन्यमा क्लिक गर्नुभयो भने यसरी खुल्नेछ, यहाँ देख्न सक्नुहुन्छ। वैदेशिक रोजगारको खोजीमा क्लिक गर्नुपर्छ र त्यसपछि यस्तो पेज खुलिसक्नेछ। हामीलाई चाहिएको हो एलटी नम्बर प्रयोग गरेर पूर्व श्रम स्वीकृति खोजी यहाँ एलटी नम्बर भनेर देख्न सक्नुहुन्छ। यो एलटी नम्बरमा चाहिँ नम्बर कति थियो, 33 57 71 थियो। हामीले यहाँ राख्नेछौँ 33 57 71। तपाईँहरूले जस्ताको तस्तै अघिको म देखाउँदैछु, देख्न सक्नुहुन्छ। जस्ताको तस्तै यहाँ आइसकेको छ। इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्राली भनेर यहाँ देख्न सक्नुहुन्छ।
त्यसै गरी एलटी नम्बर पनि छ 335771, मलेसिया देश र कम्पनीको नाम देख्न सक्नुहुन्छ बिजलिङ टेक्नोलोजी SDN BHD र एप्रुभल डेट 2025 12 महिना 21 गते भनेर देख्न सक्नुहुन्छ। र जनरल वर्कर फ्याक्ट्री वर्कर भनेर 200 जनाको माग भनेर यहाँ पनि देख्न सक्नुहुन्छ। यो चाहिँ मेन हो, केटाहरूको लागि मात्रै, यो पुरुषहरूको लागि, फिमेलको छैन। र स्यालेरी 1700 भनेर पनि देख्न सक्नुहुन्छ। फुडिङ छैन। त्यसै गरी ड्युरेसन भनेको करार अवधि 2 वर्षको, अनि कुनै चार्जहरू छैन। यो चाहिँ एकदमै जिरो कस्टको डिमान्ड हो। यसरी तपाईँहरूले पनि वैदेशिक रोजगारको वेबसाइटमा हेर्न सक्नुहुन्छ। कसरी भन्दा तपाईँलाई म सुरुबाट देखाउँछु। एउटा क्रोम ब्राउजर खोल्ने, त्यसपछि यहाँ सर्च गर्नुपर्ने हुन्छ dofe.gov.np। ठ्याक्क खोलेपछि यस्तो पेज खुल्छ र ठ्याक्क हाम्रो सेवाहरू भन्नेमा जानुभयो भने यसरी वैदेशिक रोजगारको यो खुल्छ। हामीलाई चाहिएको हो रोजगारको खोजी गर्ने, वैदेशिक रोजगारको खोजी भन्ने यहाँ 2 नम्बरमा देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने यसरी पेज खुल्छ, यस्तो पेज। र ठ्याक्क यो एलटी नम्बर भन्ने ठाउँमा एलटी नम्बर जुन हामीले अघि हेरेका थियौँ त्यो एलटी नम्बर राख्नुपर्ने हुन्छ। जस्तै 335771 यो थियो र यहाँ खोज्नुहोस् भन्ने देख्नु भएको छ। यसमा क्लिक गर्नुभयो भने ठ्याक्क डिटेलहरू आउँछ। डिटेल भनेर यहाँ देख्न सक्नुहुन्छ। मेन पावरको नाम इन्टरनेसनल रिक्रुटमेन्ट प्रणाली अनि एलटी नम्बर जस्ताको तस्तै छ र कन्ट्री मलेसिया, कम्पनीको नाम बिजलिङ टेक्नोलोजी SDN BHD र एप्रुभल डेट 2025 12 महिना 21 तारिक, जनरल वर्कर फ्याक्ट्री वर्कर भनेर 200 जना, स्यालेरी देख्न सक्नुहुन्छ 1700 र ड्युरेसन करार अवधि 2 वर्ष र अन्य चार्जहरू केही छैन। यसरी नै तपाईँहरू पनि हेर्नुहोला है त। हस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ भिडियोमा यस्तै गरी नै भेटौँला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। आगामी दिनमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्डको जानकारी साथै अन्य जानकारीमूलक भिडियोहरू तपाईँले अवश्य पनि हेर्न पाउनुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। जय नेपाल।